इम्रो फच्चो भयो नि इमको।
ब्रोमे नि बम्बार से बाचाम चाहिँ रे राजौँ से रहेछ है। कुल्लमे चाहिँ कच्छपको नि मान्छे टुम आम चाहिँ ठिक्क भए नि बरु।
अझै कुलममा रसै रस पुरा।
रसै रसो कचखपको बासाप्प आम चाहिँ बरु ठिक्क।
अब इम्टो बम्बर खाटुमा यहाँ सीमै लगामे।
Hi everyone, के छ? Welcome back to my YouTube channel. अनि एज अलवेज चाउचाउ खाँदै गाउँघरको खाजा यस्तै हो। अहिले चाहिँ यहाँनिर अगाडि बहिनी छ, पापा चाहिँ अलिकति अगाडि गइसक्नु भएको छ। हामी चाहिँ तिहारको लागि टपरी सपरी बुन्नुलाई पात, हाम्रो चाहिँ यता भर्लाको पात भन्छ है, भरे अहिले एकछिनमा म देखाइदिन्छु। अनि त्यो टिप्न जाँदैछौँ दिउँसोको समयमा, घाम लागिरहेछ, त्यही होला। अब जाऊँ। हाम्रो चाहिँ यो तल पुछारतिरको घरहरू हो। हाम्रो चाहिँ घर माथि पर्छ, अनि यता चाहिँ पुछार, अनि यतातिर पनि घरहरू छ, उता पनि छ, तर अब यति नै देखियो अहिले चाहिँ। यो चाहिँ तिमुरको पात है साथीहरू, यहाँनिर तिमुरहरू छ। हाम्रोतिर त तिमुरहरू मजाले पाउँछ। अनि यसलाई चाहिँ यसरी टाउकोमा यसरी फुल लाए जसरी, फुल लगाएको जसरी यसरी टाउकोमा राखेर चाहिँ हिँड्नुपर्ने हुन्छ। यो चाहिँ रख्यो हो कि साथीहरू, किन लगाएको भन्नु होला होइन। यसरी लगायो भने चाहिँ त्यो हुन्छ नि, बिरामी सिरामी होइदैन, रख्यो हो क्या, यसले चाहिँ रक्षा गर्छ। सो हामी चाहिँ त्यसरी लिन्छौँ यसलाई चाहिँ। हामीले पूजा पाठ हुन्छ नि, त्यो चिन्ता सिन्ता धामी सामी राख्दाखेरि पनि हामी चाहिँ यो युज गर्छौँ। सो अहिले पनि हामी यसरी टाउकोमा लगाएर हिँडिसक्यौँ। अब यति लगाएपछि कसैले पनि हामीलाई छुने आँट गर्दैन। हामी चाहिँ तल खोलातिर जाने हो। हाय, हाम्रो पारीको गाउँ ब्रासी। यता चाहिँ हाम्रो बेसखर्क भन्छ, ग्रिमडी पुछार हो सबैभन्दा। ग्रिमडी पुछार यहाँनिर कुलो। ल यो चाहिँ हाम्रो माथि बेसखर्क, सबै बेसखर्क टोल भन्छ। हाम्रो चाहिँ माथि सिरानमा। यिनीहरू चाहिँ घिम्डी पुछार हो, हाम्रो आशय भाइको घर। ल अब यसरी हामी चाहिँ यहाँ रोडको बाटो नगएर यसरी खोलै खोलाको बाटो जाने, किनभने अलिक शीतल हुन्छ नि त। है गोरुहरू रहेछ दुइटा। अलिक शीतल हुन्छ नि त, अहिले त यस्तो गर्मी छ नि त, घाम लागेर, त्यही भएर शीतलको बाटो खोज्दै जाने हो। अप्सुसी। ल हाम्रो आशय भाइको घर, हाम्रो फुपूको घर। जलुका कर्कलो ए अप्सिसी जलका रहेछ सै पापा, तर त्यहाँ सिजन आँटीको आब्रो आमा नि। सिजन आँटी, तर पनि हाम खोला छेउ छेउ डुम मारे क्या, खोला इम मारे। कर्कलोहरू अहिले त सिजन होइन, त्यही पनि खोलाको छेउमा भएर रहेछ। कस्तो राम्रो राम्रो भएको के, टपक्क टिपेर लगेर तरकारी खाइहालौँ जस्तो। ल हेर्नुहोस्, ल पानी अमला नानी, पानी अमला, तर अहिले छ कि छैन पनि थाहा छैन। तर यो चाहिँ पानी अमलाको बोट। आमामामा जलकारे नि आएको धेरै नि नानी। यो छेउमा चाहिँ पानीको कुवा रहेछ, यहीँबाट पानी निस्किने। अनि यहाँनिर हेर्नुहोस् ल, यहीँनिर पानी आएको। ल ल है ल, हाम्रोतिर त फेरि यति धेरै पानी चाहिँ अति सुविधा छ है, अरूभन्दा पनि पानी चाहिँ वाल छ्याल नै हुन्छ क्या। हामी चाहिँ अब सायद रोम्दो खोलातिर पुग्छौँ होला, मेबी हेरौँ। पात खोज्दै खोज्दै जाँदा सबैले खोजिसकेको रे, त्यही भएर हामी चाहिँ अलिक ढिलो गइरहेछौँ कि पाउँदैनौँ होला। अलि माथि माथि भएकोहरू चाहिँ सबै माथि ढिम्लेतिरबाट पनि आउनुभयो रे भन्ने सुनेको छौँ, सबैले लगिसक्यो जस्तो छ। अब हाम्रो भाग चाहिँ तल खोलातिर पुग्नुपर्ने होला। ए मादम रहेछ पुरै, एक्ज्याक्ट नेपालीमा के भन्छ चाहिँ थाहा भएन, हामी चाहिँ मादम भन्छौँ क्या यसलाई चाहिँ। अहिले चाहिँ भएको छैन यो खाने बेला, खाने बेला भएपछि चाहिँ यस्तो नुन खोर्सानी लाएर खाँदाखेरि चाहिँ ओ my God मिठो हुन्छ है। यो बनाना चाहिँ हाम्रो है साथीहरू, अलिकति छेकिएछ। ल यो बाटोतिर हाम्रो खेतहरू, बाटो खेतकै हाम्रो खेत चाहिँ यहाँबाट माथिको सबै हाम्रो खेतहरू, अनि खेततिरै बाटो लिएर ल्याउनु भएको रहेछ पापाले। अनि यो यहाँ चाहिँ हाम्रो बनाना रहेछ। लु हेर्नुहोस् साथीहरू, अब एक दुई दिनमा लिन आउनुपर्छ यसलाई पनि। यो पनि तिमुरकै बोट हो है, कति धेरै तिमुर पनि छ कि हाम्रोतिर चाहिँ, पुरै बिरुवाहरू यो भइराखेको रहेछ। खेतको आलीमा यस्तो मजाले फुलहरू फुलेछ, तर यो पालि तिहारमा अलिकति धेरै राम्रोसँग फुलहरू फुलेनन् के, तिहार अलिक छिटो भयो त्यही भएर। ल हाम्रो घिम्दी पुछारतिरको खेतबारीहरू, हाम्रो खेतहरू चाहिँ उता साइडमा पर्छ। तर के गर्नु साथीहरू, खेतबारीहरू पनि गर्न सबै छोडियो, सबै अरूलाई नै गर्न लगाएको छौँ। त्यही भएर नै मैले यत्तिकै भनेको होइन कि हाम्रो घरमा कामै छैन, खाना पकाउने खाने हो त्यति मात्रै। फुलहरू पनि खेतको अलिअलिमा मजाले आमे कुत्यामा आखेरो आमके फुरी पापा ए कस्तो नम्रो घाँस रे हेबीमा यति घाममा घाँस काटिरहेछ पारीतिर चाहिँ। अहिले चाहिँ गाउँमा यति धेरै काम हुन्छ, पाखाहरूको घाँसहरू काट्ने, यति घाममा पनि पारीतिर काटिरहेछन्। तर हाम्रोमा चाहिँ अरूलाई नै काट्न दिएको भएर घाँस काट्नु साट्नु केही पनि परेन। त्यही भएर आज चाहिँ हामी पनि यसो खेततिर आएको। पुरानो मेरो भिडियो पनि छ, त्यसमा पनि म खेततिर आएको थिएँ नि, त्यो मकै गोडेको क्या साथीहरू, मकै गोडेको। बाटो रहेन रहेछ। अहिले चाहिँ आज हामी फेरि यता खेततिर झरेको। अक्सिसी अक्सिसी यस्तो खालको फुलहरू के पहिला हाम्रो घरतिर कति धेरै हुन्थ्यो है, नाम चाहिँ बिर्सेँ मैले। अन्त है कस्तो राम्रो नि। यसमा कति धेरै किराहरू चाहिँ लाग्छ कि यो फुलमा, तर पनि हेर्दाखेरि चाहिँ कति सुन्दर के। तर साथी फुल त जुनै पनि फुल सुन्दरै हुन्छ। हाम्रो भर्लाको बोट चाहिँ यहाँनिर रहेछ, अब छ कि छैन पात चाहिँ हेरौँ। पापा चाहिँ चढिसक्नु भएको रहेछ। म चाहिँ शीतलमा यहाँ बसिरहेको छु, हाम्रो पापा साफा पात टिप्दै हुनुहुन्छ। नानी पनि यता छ। क्यामेरा चाहिँ के भएको यस्तो, ल यति शीतल भइरहेछ। ल हाम्रो चाहिँ पापाले तिमीहरू बस न म टिप्छु क्या भन्नु भएर चाहिँ म चाहिँ बसेको है, आराम गरेको। ल ल यो चाहिँ भर्लाको पात है साथीहरू, यस्तो हुन्छ। यो चाहिँ एकदमै चोखो हो हाम्रोतिर चाहिँ। यसलाई चाहिँ हामी साफा पनि भन्छौँ है हाम्रो अम्बुले भाषामा चाहिँ यसलाई। यसको चाहिँ टपरी गाँस्ने हो, टपरी गाँस्ने, त्यसपछि मासु भात खाइदिने। यो भर्लाको पात चाहिँ यस्तो हुन्छ क्या, लहरा गरेर चाहिँ लहरा लहरा गरेर माथितिर गएको हुन्छ हो। अन्त यसको चाहिँ अनि यस्तो मजाको पातहरू बनेको हुन्छ। अनि यसको चाहिँ हामी एकदमै धेरै चोखो मान्छौँ। यसलाई चाहिँ पूजा आजादेखि लगेर हरेक कुरामा हाम्रो रीतिरिवाज संस्कारहरूमा सबैमा नै युज हुन्छ क्या यो पात चाहिँ। यता चाहिँ अनि थोरै खेतबारी पनि रहेछ, खेतबारी छेउमा। यो चाहिँ हाम्रै घर तलतिरको खेत हो। ल साथीहरू त्यही हो, अब धेरै पनि लाँदैनौँ हामी, किनभने तपाईँले थोरैले नै पुग्छ भन्नुभएको छ। अब पाँच छ मुठा भए पुग्छ भन्नुभएको छ, त्यसले गर्दाखेरि अब पुऱ्याउन पनि लागिसक्यौँ। हामीले उता तल खोला चाहिँ पुग्नु परेन, रोम्दो खोला चाहिँ यहीँनिर बगिरहेको छ हो। अन्त अब पापाले पाउँदैन भने त तल रोम्दो खोलातिरै पुग्नुपर्छ होला भन्नुभएको थियो, तर हामी रोम्दो खोला चाहिँ पुग्नु परेन, किनभने यहाँ अलि माथि नै भेट्यायौँ कि, त्यही भएर सजिलै भयो, नत्र भने रोम्दो खोला पुग्नु पर्थ्यो त्यहाँनिर। तर पनि केही छैन, अब यहीँबाट हामीलाई पुग्ने भेट्यौँ रहेछ भने हामी यहीँबाट फर्किन्छौँ, नत्र भने चाहिँ उतातिर खोज्न जान्छौँ होला, कता छ त्यता पनि। ताता बजाउँदै लाली जोबन जान्छ के हजुर, पाता बजाउँदै। यस्तो छ अहिलेको यताको नजारा पनि हेरिदिउँ हल्कासँग। ल मैले अघि भनिसकेँ तल चाहिँ हाम्रो रोम्दो खोला बगिरहेछ, अनि घाम छ यहाँनिर, अनि मलाई पनि घामले पोलिरहेछ। कति साह्रो घाम लाग्यो आजभोलि त, यति घाम लाग्छ कि अस्ति चाहिँ होइन 3-4 दिनै पानी पर्यो। पानी पर्दाखेरि पनि पानी पर्न जान्दैन रहेछ, घाम लाग्दाखेरि पनि घाम लाग्न जान्दैन, के हो के हो है, यस्तै छ, केही छैन। ल उफ, आलीतिर चाहिँ यस्तो मजाले धानबारीको आलीतिर चाहिँ मजाले यहाँनिर दालहरू लगाउनु भएको छ। लगाउँछौँ हाम्रोतिर चाहिँ मासको दाल अनि गुराँस, दाल लगाउँछौँ। यता चाहिँ पुरै गुराँसको दालहरू लगाइराख्नु भएको रहेछ। ल ओके, अब फेरि ब्याक टु भर्लाको रुखतिर गइदिउँ। चराचुरुङ्गीहरू कराएको, आमामामा शान्ति यही नै हो कि, शान्ति भनेको यही नै हो, घर भनेको यही हो, शान्ति भनेको यही हो, पिस, आनन्द। शान्ति खोज्न कहीँ जानु पर्दैन। ल ओके, भर्लाको पात है साथीहरू, भर्लाको पात। यसले चाहिँ अब लगेर टपरी सपरी गाँसेर तिहारमा चट्ट लाएर सेलरोटी, मासु, भात, चिउरा के के हुन्छ खानुपर्ने हुन्छ। हामी चाहिँ यहाँबाट हेर्ने, हाम्रो पापा चाहिँ त्यहाँनिर पात टिप्ने। अब चाहिँ लगभग हाम्रो भारी पनि पुगिसकेको छ। अब घर जानुपर्छ साथी, बोकेर लगेर उकालै उकालो चढ्नुपर्छ। त त्यस्तो धेरै टाढै चाहिँ छैन।
ओ त्यहाँ चार मुठा कुरो है पापा।
के को चाहिँ गुड रहेछ क्या यहाँनिर। ल खोला अरे पापा मारे खदा टल्सु मारे, सानो सानो इम कमिला जस्तै हुन्छ होला क्या, सानो सानो। राम्रो चाहिँ यहाँनिर अनबक्सिङ हुँदैछ है। के को गुड हो, के छ? ए के को गुड रहेछ भनेको त। ए बाबाङ्गे हो नि। के हो त्यो? किराहरूको अन्डा जस्तो छ क्या नानी निकाल्नुलाई। हाम्रो साफा चाहिँ यति भयो, तर पुग्छ यतिले नै। सो अब पालै पिलो सबैले बोकेर लाने हो, उकालो चढ्ने हो। हाम्रोतिर खेतबारीतिर चाहिँ बनाना चाहिँ यति धेरै हुन्छ है। यो पालि फुल चाहिँ भने जस्तो राम्रो फुलेन, किन भन्दाखेरि तिहार अलिक छिटो आयो, अन्त फुल चाहिँ रोप्नु अलिकति ढिलो भयो, त्यसले गर्दाखेरि चाहिँ हेर्न सक्नुहुन्छ, देखाउन फुलबारी चाहिँ खेतमा पनि अलिकति राम्रोसँग भइराखेकै छैन, अलिअलि सानो सानो भर्खर फक्रिरहेछ। अब यो पालिको तिहार चाहिँ फुल बिना नै होला जस्तो भइसक्यो साथीहरू। ल अब चाहिँ हामी जाउँ यसरी नै। हाम्रो साफा बोक्ने हाम्रो पापा चाहिँ माथि पुगिसक्नु भएछ। अब हामी चाहिँ बिस्तारै बिस्तारै जाने। ल हामी चाहिँ फर्केको साथीहरू, हाम्रो साफाले हाम्रो पातले चाहिँ पुगिसक्यो। अन्त हामी चाहिँ यसरी खेतको बारी हुँदै फर्किरहेछौँ। यहाँनिर कुलो छ, हेर्नु न, यहाँ पानी बगिरहेछ खेतमा। कति आनन्दमय छ।
गजम गजम जो बेप्टिरा बान्ने नि। ए टम्बा ओखल्लो सोलो नै बाम। बडालो नि त्यो दामी वना कति गएको सको दानी थियो नि भोटे ल्याएको भोटा बाबु इटिङा त्यो
को ढार्नी कलो ठाइडी खोसे।
ओइ गोठाल्या गोठाल्या इमा पर्न गाई मार्दी गाली
आङ्गु टुसुराजु भित्र ला भित्र तिर गउँछ हुङ्गिरा खमे त्यो अर्कै द्वार जम्बाम तर आताप्पु
किन बिरुवा गएको माथि गयो बारीमा गयो यहाँ फ्यास।
जाम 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 घर जाम।
आमा ओइ चौप ए चिका सिकोमा नाकी गएको नि चौप।
नानी लिया न
Aku menurutnya समय
गोठाले उप। ए आ हुन न पापा कुर्सिया चप्चो खाले सिको
यस्तो खरीदन्छ कान्छे
सम्झी आएको रहन्छ नि नानी।
कार्तिक थियो होला, कार्तिकमा
ल ल भाइ उप। साथीहरू यहाँनिर चाहिँ हाम्रो बाजे गोठाले गरिराख्नु भएको रहेछ। अनि रोटैमा हामी पनि बिसाएर मस्त गफ गऱ्यौँ। त्यसपछि अब फेरि हाम्रो चाहिँ उकालो बाटो अघि नै भनिसकेँ जानुपर्ने हुन्छ घर। घाम पनि अहिले त मस्त माथि डाँडातिर कता पुगिसक्यो। यता चाहिँ जे होस् घामले पनि भेटाएको छैन, यस्तो शीतल भइरहेछ। ल लैजाऊँ न है।
बाबा डाँडा अन्त इन्से पनि जितेको।
अप्सिसी अप्सिसी। यो चाहिँ हामी चाहिँ सङ्खतरा भन्छौँ, हाम्रोतिर चाहिँ सङ्खतरा रहेछ। अब यसलाई टिपेर लानुपर्ने हुन्छ। यो चाहिँ स्ट्रगल भन्छ यसलाई चाहिँ। सकेन ल म जानु पर्दैन रहेछ, नानीले सक्छ रहेछ। यो चाहिँ सुमी नानीहरूको गोठ है।
ए उपको हो, अघिको उपको हो र। नानीले सकेन त्यही भएर म आएको। मैले चाहिँ कति नसक्छु जस्तै रे कि। आमामामा त माथिबाटको रहेछ नि त। ओइ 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 साथीहरू टिपेर लानै पर्ने हुन्छ। ओइ ओइ सङ्खतरा टिपिसकेपछिको खुसी। सङ्खतरा होइन क्या हो यो, ब्यालेन्सी के के भन्छ नि त्यो पो हो कि के हो? सङ्खतरा खोइ मलाई पनि थाहा भएन साथीहरू।
खोइ
जे भए पनि कि त यो सङ्खतरा हुन सक्छ कि त ब्यालेन्सी हुन सक्छ। अब हाम्रो भाषामा त्यही नै भन्छौँ, सङ्खतरा ब्यालेन्सी के के हो एक्ज्याक्ट नेपालीमा थाहा छैन। तर यो निबुवा पनि होइन, भोगटे पनि होइन, दुईटा कुरा चाहिँ हुँदै होइन। बाँकी कि त सङ्खतरा हुन सक्छ कि त भोगटे हुन सक्छ।
सङ्खतरा हुन सक्छ, बोक्टे हुन सक्छ, दुइटै हेर्नु फेरि।
ए हो र, कि त सङ्खतरा हुन सक्छ कि त ब्यालेन्सी हुन सक्छ, दुईटामा एउटा चाहिँ स्योर। यसरी यसलाई पनि टिपियो। अन्त अब यसलाई टक्क लगाएर घर लानुपर्ने हुन्छ। अनि यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू, पुरै यहाँनिर चाहिँ मलाई भैँसीले हेरिरहेछ क्या यहाँ मुनि। हाई बफेलो, ठिक छौ? यो चाहिँ हाम्रो अघि त्यहाँनिर गोठालो गरिराख्नु भएको हाम्रो बाजे, हाम्रो उपको चाहिँ भैँसी रहेछ यहाँनिर चाहिँ। अब यो सब कुरालाई छोड्दै हामी चाहिँ फेरि उकालै बाटो जानुपर्ने हुन्छ। हामी चाहिँ मासतिर करेला सरेला खोजेर लानुपर्ने रे पापाले भन्नुभएको, पसल जानुपर्ने थियो, भ्याइँदैन जस्तो छ साथी। म र बहिनीलाई चाहिँ यहाँ पुरै पापा चेल्पो करेन नुडल्सको चाहिँ क्रेभिङ भइरहेछ के। त्यो
हजुर
बर्मा धनियाँ पापा ठाल भाइ
आही ना कोमाइ बेहो आसिने
बा उहाँ ल्याटी काँडे धनियाँ छ भन्दै हुनुहुन्थ्यो कि हाम्रो खेततिर पापाले, त्यही भएर काँडे धनियाँ छ भने फेरि लैजानु पर्ने हुन्छ।
खासो चाहिँ बे पखु पहिले बासु थिएन रहेछ उही
बा पापा ल यति चाहिँ पापाले ल्याउनु भएछ है हाम्रो काँडे धनियाँ। मेलिन्छ कि सङ्खतरा?
चाहिँ भाउजू मुजुमै दिदी पछि बाँकी
Am songkatare o bilaga simbab ko
सिसी अप्सिसी
u hwazo acheba.
सङ्खतरा रहेछ। ल ल सङ्खतरा रहेछ है, लास्टै अमिलो रहेछ। अहिले त यो खाने बेला भएको रहेन रहेछ। ल यसलाई चाहिँ साथीहरू मैले फालिदिएँ है, यस्तो अमिलो अहिले अलिक बेला भएको रहेन रहेछ खाने। कुलै कुलो
Kam ka separe ki kuprio.
पहिला पहिला गार्जा क्लुम्चाल होला नि पापा। आमामामा कर्कलो त कति हो कति हो।
Ya has di mala.
बस्ता
ए आलो माल्छौँ।
Ah, di ma to ko te apon pa.
ल यहाँ चाहिँ हामी यहाँनिर करेला खोज्ने भनेर आएको यहाँनिर हाम्रो उपको कोठमा। हामी चाहिँ करेला जाऊ पापा।
Yang sabda tu
आँगुर चाहिँ ठाल्ने उप चाहिँ।
bodi me.
ए हामी चाहिँ यहाँनिर हाम्रो उप पर्नु हुनेको गोठमा आइराखेका छौँ। यहाँनिर करेला सरेला छ भने यसो खोजेर लाने भनेर हाम्रो उपो चाहिँ फेरि गोठालो जानु भएको रहेछ। अन्त हामी चाहिँ अब करेला खोजेर लानुपर्ने हुन्छ है हाम्रो उपको करेला। उपलाई बोलाएको उपो गोठालोतिर हुनुहुँदो रहेछ। करेलाको पनि झाङ मात्रै रहेछ कि क्या हो,
Naga naga ta ka ko na.
भेट्दिनँ त हौ, भेटेन त हौ। झाङ चाहिँ छ, करेला चाहिँ भेटिएन साथी। ए यस्तोमा चाहिँ फेरि मसिनो मसिनो फल्छ कि करेला, फेरि एकदम मिठो हुने फल्छ कि, मिठो वाला फल्छ। आमा सिनो आत्याम करेला मम्मी होला, आमा सिनो रहेछ।
मम्मी
ए मल मम्मी
भाबिसे उहाँ चाहिँ मम्मी अहिले चाहिँ मम्मी के कस्तो मलाई डिरेक्ट सिनु भयो कि
त्यहाँ सिजनमा त कति धेरै थियो होला नि त, अहिले त सिजन गइसक्यो। एउटा चाहिँ भेट्नु मन थियो, एउटै भेटेन र यहाँ मलाई रिस उठिसक्यो।
कसले दिएछ
उनी पलो चाहिँ थामफुल रहेछ। कहाँ रहेछ करेला? मलाई भेटाउ करेला, मलाई भेटाउ कि म तिमीलाई भेटौँ कि तिमी मलाई भेट। ल अब रे
अझै म चाहिँ मम्मी चाहिँ सिर्सिया त तिनीहरूकै तिनटै
मल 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 गनाएको हो कि यो भैँसी गाई भैँसीको मल फेरि भेट्यो। ए ल हाम्रै बहिनीको उसमा रहेछ, भाग्यमा थिएछ
के रहेछ त्यहाँ चाहिँ
है। दासे आती रोबे हेत्तरी
पापा
हो। ल करेला चाहिँ यति नै भेट्यो, मैले चाहिँ एउटा भेटिनँ, मेरो भाग्यमा करेला थिएन रहेछ।
छवटा रे छवटा करेला कल सुरेन कल सुशील कल के कङ्कड हो किब्रे छवटा।
दसलाई मनपर्ने उसैको हातमा करेला छैन। नपापानु मे आएको लोटा छवटा रहेछ ठ्याक्कै। हामी चाहिँ 6 जना छौँ, ठ्याक्कै 6वटा भेटिएछ करेला चाहिँ।
ट्याक्कै चाहिँ उगा
सानो चाहिँ बहिनी खाने रे, एउटा चाहिँ भेट्नै पर्ने छ क्या। हाम्रो पापाले दह्रो भेट्नु भएछ ल। छाक पुग्न पुग्नै लाग्यो नि नानी। अब त साँझ भइसक्यो। करेलै साथीहरू, मैले चाहिँ एउटा भेटेन, यो चाहिँ पापा र बहिनीले भेटेको करेला हो। म चाहिँ अझै खोज्ने क्रम चाहिँ जारी छ, तर भेट्दै नभेटेर मलाई रिस उठिसक्यो। हाम्रो चाहिँ घरमा फेरि सबलाई करेला चाहिँ अति मनपर्छ क्या। हामी चाहिँ करेलाको फ्यान हो सबैजना। त्यही भएर यहाँनिर यो चाहिँ पुरै अर्ग्यानिक खालको क्या, मिठोवाला, मिठो छ। आगोमा पोलेर पनि यसको चाहिँ अचार चाहिँ अति दामी हुन्छ।
सरल
मेरो चाहिँ आँखा चाहिँ करेलामा मात्रै छ, तर पनि मैले नभेटेर यहाँ दुःख लाग्दो कुरा छ।
सरल नबने पानीमा पारेर त रक्कब र हे पहिले टुम रक्कब र रक्कम खाम्बा बासे लोसा खुवाउँदा।
ओ मे क्या यस्तरी बिहान सुलपाडु हौ नानी। मैले पहिला बनाएको थिएँ कि काठमाडौँमा पनि उसिने आलु गोलभेडा अनि करेला उसिने, अनि टक्क लगाएर लसुन ससुन तिमुर लसुन अनि के के नुन खुर्सानी हालिदिने, अनि माथिबाट टक्क लगाएर निबुवा निचोरिदिने, अनि यस्तो खाना जान्छ नि नानी। त्यो चाहिँ याद आएको रे क्या हाम्रो नानीलाई। अब काठमाडौँ ब्याक टु काठमाडौँ, त्यसपछि बल्ल खानुपर्छ फेरि।
बाला चौफ माइली कल्चरी हामी सुकुटी बनी पोमा रहेछ त्यहाँ जब सल मजा फ्राई पोमा रक्को धेरै थियो बाला चौफुल बाबोरी खाम्बे थियो उङ्गो भमे मचर्दा अक्कल ब्रोमे थियो।
हो र झन् आफै ब्रोयो होला नि। तरी नझर न हो करेला बल्ल बल्ल भेटाएको। हामी चाहिँ यहाँनिर उपको गोठमा पुरै मोहला रहेछ गोरुको लागि। पहिला पहिला यस्तो गोठहरू कति धेरै हुन्थ्यो, अहिले त सबै गोठहरू पनि हरायो, गाउँमा मान्छे पनि हरायो, गाउँमा मान्छे पनि हरायो, गोठ पनि हरायो। नत्र भने पहिला पहिला यति धेरै यस्तै गोठहरू हुन्थ्यो र दिनहरू गोठमै भेट बित्थ्यो। कत्रो चाहिँ ठुलो डोको हो, उपको हो, यही बोकेर हिँड्नुहुन्छ? आमामामामा, खोइ खोइ डोको बोकेर हिँड्नु। उपको डोको है, उपको डोको। मेरो ज्यानभन्दा ठुलो डोको छ, कति ठुलो चाहिँ हो के यो डोको। जाम साथीहरू अब घाँस काट्नु कि स्याउला खोज्नु कि मल बोक्नु। अब उपको डोकोलाई यहीँनिर राखिदिउँ। भयो नि पुरानो, भयो नि पुरानो। थाल घाँस रिबी माइली टिर्ख हो मम्बा आठौरे नि उठौ हो। अन्त नि यहाँ चाहिँ मजाले फुलेछ फुलहरू। बाख्राहरू पनि गोठालो बढाइसक्यो। नानी ओइ मलाई त डर लाग्छ, मलाई नटोक है। गोठा ल्याउनु
sia.
ए
Katanya gua sana, kota apa sih? Adu cere, ini pala pala kami hal goru iro patu ini.
Hello, मस्यामबारीमा यो चाहिँ सबै हाम्रो मस्यामको मस्याम है।
Ini heran tak ada tu
यो चाहिँ हाम्रो दाल हुन्छ, यिनीहरूको चाहिँ दाल खानुपर्ने हुन्छ। मस्त फुलिरहेछ, येल्लो कलर भइरहेछ। अनि उताको जुनेलो भइहाल्यो। अनि यिनीहरू चाहिँ मस्याम, यिनीहरूको चाहिँ दाल हुन्छ। हाम्रोतिर चाहिँ एकदमै धेरै जुनेलो र मस्याम चाहिँ रोप्छौँ हामी चाहिँ।
Ini imam kanci ti te man mesya. Te man me angui tu sum.
हामी चाहिँ बिसाउँदै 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 आएको, यहाँ पनि बिसाइरहेछौँ।
खुसमा बाजेर छैन बडा व्यवस्था गर्छ।
हाम्रो नानी चाहिँ पर पानी खान गयो।
ini खटिलो आजा लिटी चोटो इवाङ कान्छा बाप डाम्बीमा जेठा बा
अनि हाम्रो यहाँनिर बाजेले चाहिँ गोठालो गरिराख्नु भएको रहेछ। हाम्रो चाहिँ यहाँनिर मस्त गफ भइरहेछ। म चाहिँ सुनेर बसिरहेको छु, पापा र उपको गफ मस्त भइरहेछ।
बोरापुर डल्या पोखर आधा परेन
म चाहिँ सुनेर बसिरहेको छु।
सबै
बुढापाकाहरूको गफ गाफहरू सुन्न मलाई अति मनपर्छ, खोइ किन हो पहिल्यैबाट।
यो रक्सीले
अनि बुढापाकाहरूसँग गफाफ गर्न पनि मलाई एकदम मनपर्छ कि। उपले पनि अब गोठालो गाई गोरु लान लाग्नुभयो।
त्यहाँ रक्सी आटु सुम्बा
मलाई पनि प्यास चाहिँ लागिरहेछ, तर पानी खान जानु चाहिँ अल्छी लाग्यो क्या। त्यहाँनिर खेतमा पुग्नु पर्ने रहेछ।
रक्सी आटु हल ठाङाङ सातुमा कुल्लो बुवा
सो म चाहिँ यहीँनिर बसिराखेको, अब घरमा गएर नै पानी पिउँछु।
निम्मटना इमाङ कोटेर बने पुङमा भाइला डोठाला ढोरे ख्याल पासका
चटपटे करेन्ट
अहिले घाँसरिक फुल ए
मकैबा बा
बुन्ड्याम र मारी भुक्सै गामे।
आमा आचाले चाले ओ माथे गच्चाले जाऊ
बोडा रहेछ, बोडी साथीहरू, ओइ कस्तो मजाले फलेको हो। अन्त हाम्रोतिर त फलेकै छैन हौ नि, हाम्रोमा त फलेकै छैन, यहाँ चाहिँ फलिरहेको रहेछ। अफिसी अफिसी अफिसी, यसलाई चाहिँ मस्त खाइदिनु पर्ने हुन्छ है। ल, र हाम्रो घर तलतिर माइली पनि घाँस काट्नुबाट आएको रहेछ। अन्त उहाँहरू चाहिँ त्यहाँनिर गफ गर्दै जाँदै हुनुहुन्छ। अब म चाहिँ यहाँनिर बोडी खानुपर्ने हुन्छ है साथी। अघिको अम्बक गोजीमै रहेछ, बिर्सिरहेको रहेछु, अब खाइदिन्छु। नानी साह्रो बुढो रे माइली कोक्ता त्यहाँ अम्बक रुम माइली साह्रो बुढो रहेछ। जुठाके पुचुमा नि माइली। हामी यहाँको चाहिँ यहाँ धानबारी, अघि मैले भिडियो बनाउँदाखेरि धानबारी थियो, म बनाएको थिएँ नि, यहाँबाट टिपेको कि हाम्रो साफा हाम्रो पात चाहिँ त्यहाँबाटको सिधा आयो भने अघि आइपुग्थ्यो, तर हामी चाहिँ यसरी घुमेर घुमेर रोडकै रोड बाटो आएर चाहिँ बल्ल यहाँ आइपुगेको। अब चाहिँ घर पुग्न लाग्यौँ। माइली न घाँस रिसी टुम्नी ए मामै या मे घाँस फु।
ए
घरमा एक्लै भयो तिमीहरू? कम कालु, कम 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 कालु आयो। No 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 no, मलाई दुख्छ। यिनीहरू चाहिँ आज घरमा एक्लै भयो क्या। घर आइपुगेको छ। भिडियोलाई अन्तिमसम्म हेरि नै दिनुभयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद सबैजनालाई। अनि तपाईँहरूको मायाको लागि सधैँ नै आभारी छु। ल यति भन्दै अब म चाहिँ भिडियोलाई इन्ड गर्न चाहन्छु है। पानी यस्तो पसिना पसिना भइरहेछ, अन्त प्यास पनि लागिरहेछ। अब पानी सानी खाएर फेरि खानासाना पकाउनु पर्ने हुन्छ। यसरी साँझ भइसकेको छ भन्दै हामी फेरि नेक्स्ट भिडियोमा भेट्ने नै छौँ। सबैजना राम्रोसँग बस्नुहोला। सबै चाहिँ उठेर जाऊँ। So bye bye everyone, I love you so much, bye bye.